दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बढ्यो प्रचण्डको सक्रियता, माधवपछि ओलीलाई भेटेर प्रदेशबारे निर्णयमा पुग्ने। दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच प्रदेश गठबन्धन समस्या उत्पन्न भएपछि नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सक्रियता बढेको छ। श्रीलङ्काको भ्रमण सकेर स्वदेश फर्किए लगत्तै प्रचण्डले राजनीतिक संवाद र भेटवार्ता सक्रियता बढाएका हुन्। प्रचण्ड आइतबार दिउँसो काठमाडौँ ओर्लेका थिए। उनले आइतबार साँझ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रदेश समीकरणबारे टेलिफोन संवाद गरेका थिए। त्यसै गरी सोमबार बिहान प्रचण्डले पार्टीका सहसंयोजक माधव कुमार नेपालले उनकै निवास कोटेश्वर पुगेर छलफल गरेका छन्। नेता नेपाल केही दिनदेखि रुवा खोकी र सामान्य ज्वरो आएकोले निवासमै आराम गरिरहेका छन्। नेता नेपालले भेटेर प्रचण्डले स्वास्थ्य लाभको कामना गर्नुका साथै प्रदेशमा नयाँ सत्ता समीकरणबारे छलफल गरेका छन्। नेकपाको नेताहरूको अनुसार कोटेश्वरमा भेट प्रचण्डले नेपाल विदेशको पछिल्लो राजनीतिक अवस्थासहित प्रदेशहरूमा काङ्ग्रेस एमाले बीचको खटपट र उनीहरूले नेकपालाई सरकारमा आउन गरेको आग्रहबारे छलफल भएको बताइएको छ। प्रदेश सत्ता परिवर्तन मात्र होइन, पछिल्लो राजनीतिबारे दुई नेताबीच कुराकानी भएको छ। नेपाल निकट एक नेताले भने बदलिँदो राजनीतिक परिस्थितिमा कसरी अघि बढ्ने भन्ने नै कुराकानीको मूल विषय बनेको छ। नेपाल पछि संयोजक प्रचण्डले सोमबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्ने तय भए पनि समय निश्चित भइसकेको छैन। प्रचण्ड निकट स्रोतले भने सोमबार साँझतिर अध्यक्ष ओली र संयोजक प्रचण्डबीच भेटवार्ता गर्ने तयारी रहेको छ। दर्शकवृन्द, नेता ओलीपछि प्रचण्डले काङ्ग्रेस सभापति गगन थापासँग समेत भेटवार्ता गर्ने तयारी गरेको बताइएको छ। प्रचण्ड श्रीलङ्का भ्रमण रहेको बेला नेता वर्षमान पुन र परमेश हमालले एमाले अध्यक्ष ओलीलाई भेटेर प्रदेश बदलिने समीकरणबारे जिज्ञासा राखेका थिए। 2 वर्षअघि नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच केन्द्र सहित प्रदेश गठबन्धन बनेको थियो। सोही गठबन्धन अनुसार समय सकिएकाले बाँकी कार्यकाल प्रदेश सरकार नेतृत्व परिवर्तन गर्नुपर्ने दुवै दलभित्र आवाज उठिरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दिल्लीमा प्रदर्शनकारी संसद भवनतर्फ अगाडि बढेपछि अश्रु ग्यास प्रहार। भारतको राजधानी नयाँ दिल्लीमा कक्रोच जनता पार्टी सीजेपीको प्रदर्शनमा प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। भारतीय सञ्चार माध्यम अनुसार कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपके र सोनम वाङचुककी श्रीमती गीताञ्जली जे आङ्गोले संसदतर्फ मार्च गर्ने प्रयास गर्दा प्रहरीले अश्रु ग्यास हानेर रोकेको छ। दिपके र गीताञ्जलीको नेतृत्वमा प्रदर्शनकारीहरू संसदतर्फ जाँदै गर्दा प्रहरीले अश्रु ग्यास र ब्यारिकेडद्वारा अवरोध गरेको हो। कक्रोच जनता पार्टीले सोमबार राजधानी दिल्लीमा चलो संसद मार्च आयोजना गरेको थियो। यसअघि प्रहरीले प्रदर्शनकारीहरूले लाठी पनि हानेको थियो। दिल्ली प्रहरीले सीजेपीलाई मार्चका लागि कुनै अनुमति नदिएको बताएको छ। भारतीय संसद मनसुन अधिवेशन आज जुलाई 20 तारिक सुरु हुँदैछ। प्रदर्शनकारीहरू मनसुन अवधिको पहिलो दिन संसद भवन गएर आफ्नो माग प्रस्तुत गर्न चाहन्थे, तर दर्शकवृन्द भारतीय प्रहरीले रोकेपछि झडप भएको छ भने प्रहरीले अश्रु ग्यास नै चलाउन बाध्य परेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सेयर बजार डिमान्ड बढ्ने वातावरण बनाउन लगानीकर्ताको सुझाव छलफलमा बालेनले के भने त? प्रधानमन्त्री बालेन शाह बालेनसँग छलफलमा सेयर लगानीकर्ताहरूले बजारमा डिमान्ड माग बढ्ने किसिमको वातावरण बनाउन आग्रह गरेका छन्। सोमबार प्रधानमन्त्री शाहसँग भएको भेटघाटको क्रममा लगानीकर्ताहरूले बजारको डिमान्ड पक्षलाई सुधार गर्ने ढङ्गमा काम गरिदिन आग्रह गरेका छन्। पुँजी बजारमा देखिएको विद्यमान समस्या समाधान गरी लगानीकर्ताको मनोबल उच्च बनाउनु पर्ने देखिएको छ। बजारमा बढ्दो सेयर आपूर्तिलाई सन्तुलनमा ल्याउन माग पक्ष सुदृढ बनाउनु पर्ने र संस्थागत लगानीकर्ताको भूमिका बढाउनु पर्ने स्थिति पनि छ, जसलाई हामीले प्रधानमन्त्रीसँग राखेका छौँ। सेयर लगानीकर्ता अम्बिका प्रसाद पौडेलले भेटपछिको कुराकानीमा भने यसका अलावा हामीले कर प्रणालीमा सुधारको विषय पनि राखेका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घ पुँजी बजार फोरमका सभापति प्रिय राज रेग्मीले पनि प्रधानमन्त्री नेपाल राष्ट्र ब्याङ्क मार्फत ब्रोकरहरूले मार्जिन लन्डिङ सञ्चालन गर्न पाउने गरी आवश्यक नियामकीय व्यवस्था गर्न, गैर आवासीय नेपालीहरूलाई फास्ट ट्र्याक मार्फत बजारमा भित्राउन र नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना गरी प्रविधि मैत्री बनाउन, दक्ष जनशक्ति र नयाँ लगानीको औजारहरू विकास गरेर बजारलाई आधुनिक बनाउन सुझाव दिएको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। शुक्लाफाँट निकुञ्ज सम्पर्कविहीन 17 जनाकै सकुशल उद्धार। शुक्लाफाँट राष्ट्रिय निकुञ्जको जङ्गलमा च्याउ टिप्न गएर सम्पर्कविहीन भएका सबै 17 जनाको सकुशल उद्धार गरिएको छ। आइतबार बिहान च्याउ टिप्न गएका भीमदत्त नगरपालिका 19 बागफाट र देवकोट नगरपालिका 10 चातरी गरी 14 जना तथा बेलडाँडी गाउँपालिका 2 चौतरीका 3 जना गरी 17 जना महिला जङ्गलभित्रबाट बिराएर सम्पर्कविहीन भएका थिए। खोजीको लागि निकुञ्ज रहेका 9वटै पालुवा हात्ती परिचालन गरिएको थियो भने ड्रोन मार्फत निगरानी समेत गरिएको थियो। यसअघि सोमबार मध्याह्न बेलडाँडी गाउँपालिका 2 चौबन्नीका मन्जु राणा छेत्री, लक्ष्मी थापा मगर, सीता चौधरी सकुशल उद्धार गरिएको थियो। त्यसपछि दिउँसोतिर भीमदत्त नगरपालिका 19 बागफाट र बेदकोट नगरपालिका 10 चतरीका 14 जनालाई पनि उद्धार टोलीले फेला पारी सुरक्षित रूपमा परिवारको जिम्मा लगाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण शैलेश्वरीका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रेम प्रकाश सिग्देलले जानकारी दिएका छन्। सबैजना सुरक्षित अवस्थामा फेला परेका छन्। आवश्यक सामानहरू खोजेपछि उनीहरूलाई जङ्गलबाट बाहिर ल्याएर घर पठाइएको छ। उनले भने हराइरहेकाहरूको खोजीका लागि प्रमुख जिल्ला अधिकारी मदन कोइरालाको सामना नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, शुक्लफाँट राष्ट्रिय निकुञ्ज प्रशासन तथा स्थानीयवासी परिचालित भएका थिए। दर्शकवृन्द, भूमिहीन र सुकुम्बासीलाई जग्गा प्राप्तिका लागि आवेदन खुल्ला। विभिन्न जिल्लाका भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले जग्गा प्राप्तिका लागि निवेदन दिन आह्वान गरिएको छ। सोमबार भूमि समस्या समाधान समितिले सूचना जारी गर्दै तोकिएका स्थानीय तहका लक्षित वर्गलाई जग्गा पाउनका लागि निवेदन दिन आह्वान गरेको थियो। मिहिन, दलित र सुकुम्बासी जग्गा उपलब्ध गराउन तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने सरकारको योजना अनुरूप प्रक्रिया थालेको समितिले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका विभिन्न जिल्लाका निश्चित स्थानीय तहहरूलाई समेटिएको छ, जसमा 35 दिनभित्र निवेदन दिन आग्रह गरिएको छ। योग्यता पुगेका भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले समितिले तोकेको ढाँचा बमोजिमको निवेदन फारम भर्नुपर्ने छ। फारम आज साउन 4 गतेदेखि 35 दिनभित्र सम्बन्धित स्थानीय तहका वडाहरूमा खटिएका लगत सङ्कलनहरू मार्फत पेश गर्नुपर्ने समितिले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जापानमा कुटपिट भएर अस्पताल भर्ना भएको हल्ला फैलिएपछि ज्ञानेन्द्र शाहीले यो के बोले? प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रमुख सदस्य ज्ञानेन्द्र शाहीले जापान आफूमाथि कुटपिट भएको भन्ने सामाजिक सञ्जालमा फैलिएको हल्ला पूर्ण रूपमा निराधार रहेको स्पष्ट पारेका छन्। विगत केही दिन यता सामाजिक सञ्जालमा 15 जना समूहले उनीमाथि भौतिक आक्रमण गरेको, टाउकोमा गम्भीर चोट लागेर धेरै रगत बगेको कारण शल्यक्रिया गर्नु परेको र उनी अस्पताल भर्ना भएको दावी गरिएको भ्रमक भिडियो तथा सूचनाहरू सम्प्रेषण गरिएका छन्। दर्शकवृन्द, आफ्नो विषयमा कपोलकल्पित भ्रम फैलाएको भन्दै जापान भ्रमण रहेका सांसद शाहीले फेसबुक लाइभ मार्फत आक्रोश पोखेका छन्। उनले आफू पूर्ण रूपमा सुरक्षित रहेको र आफ्ना कार्यक्रमहरू पूर्व निर्धारित तालिका अनुसार नै भव्य रूपमा सम्पन्न भइरहेको जानकारी दिए। आक्रोशित मुद्रामा प्रस्तुत भएका सांसद शाहीले आफू कुनै सहकारी ठग गैरकानुनी कार्य गरेर नभई जनताको सङ्घर्षबाट निर्वाचित भएको भएर सांसद छिरेको दावी गरेका छन्। दर्शकवृन्द, आक्रोश बनेका ज्ञानेन्द्र शाहीले सहकारी ठग, टिओबी, खराने ग्याङ, गजडी भन्दै अपशब्द प्रयोग गरी सामाजिक सञ्जालमा लाइभमै आएका थिए भने उनीमाथि चौतर्फी सामाजिक सञ्जालमै आक्रमण भइरहेको छ। दर्शकवृन्द, यता सांसद शाहीले मध्यरात फेसबुक लाइभ र त्यसमा प्रयोग गरिएको भाषाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवासी नेपाली सम्पर्क विभाग जापानले गम्भीर ध्यान आकर्षण भएको भन्दै प्रेस विज्ञप्ति जारी गरेको छ। विभागका अध्यक्ष दीपक केसी र सहसचिव फणीन्द्र शर्मा सुवेदीद्वारा हस्ताक्षरित विज्ञप्तिमा सांसद शाहीको अभिव्यक्ति लोकतान्त्रिक मूल्य, राजनीतिक मर्यादा र सार्वजनिक पदको गरिमा विपरीत रहेको उल्लेख गरिएको छ भने कानुनी कारबाही गर्ने कडा चेतावनी दिएका छन्।